येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। कतिजना आज धेरै मित्रहरूले अन्य भाषा बोल्दाखेरि चाहिँ अन्य भाषालाई के बोलेको है, नबुझिने भाषा, कतिले शैतान बोलेको, कतिले नाटक गरेको, कतिले कहाँ सिकेर आएको भाषा, यस्तो भाषा भन्नुहुन्छ है। अनि कतिपयले नजानेर नबुझेर भन्नुभएको होला है। तर पनि हामीले चाहिँ कस्तो भने नबुझिकन चाहिँ हामी नजानिकन अन्जानमा विष खायौँ भने त्यो पनि विषले हामीलाई मार्छ नै। र हामी अन्जानमा चिप्लेर हामी भिरबाट लड्यौँ भने पनि पक्कै पनि हामी मर्छौँ। र अन्जानमा हाम्रो शरीरमा आगो पर्यो भने अवश्य हामीलाई आगोले पोल्छ नै। त्यस्तै हामीले हरेक कुरा बोल्दा चाहिँ होसियार रहनुपर्छ मित्रहरू, किनकि परमेश्वरको चाहिँ ठट्टा हुँदैन, परमेश्वरको वचनमा चाहिँ ठट्टा हुँदैन है। त्यही भएर हामीले चाहिँ होसियारी साथ बोल्नुपर्ने हुन्छ। हल्लेलुयाह। यहाँ 1 कोरिन्थी 14:1 र 2 मा यसरी लेखिएको छ, प्रेमलाई तिमीहरूको लक्ष्य बनाऊ र आत्मिक वरदानहरूका निम्ति उत्कट अभिलाषा राख, विशेष गरी अगमबाणी बोल्नका निम्ति। 2 मा भन्नुहुन्छ, किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ। उसले के भन्दैछ कसैले बुझ्दैन, पवित्र आत्मामा रहस्यका कुराहरू नै ऊ बोल्दछ है। अन्य भाषामा बोल्ने चाहिँ परमेश्वरसँग बोल्दछ। यो चाहिँ परमेश्वरसँग बोलिने भाषा हो। यो अन्य भाषा भनेको चाहिँ संसारको भाषा होइन है। अन्य भाषाको चाहिँ कुनै तालिम केन्द्र हुँदैन। तालिम केन्द्र हुन्छ भने मात्र परमेश्वरसँग हुन्छ, तर मानिसहरूसँग अन्य भाषाको तालिम केन्द्र हुँदैन। हल्लेलुयाह। र हामीले अन्य भाषाको निन्दा गर्नु भनेको चाहिँ, खण्डन गर्नु भनेको चाहिँ, यो चाहिँ पवित्र आत्माको खण्डन गर्नु, पवित्र आत्माको निन्दा गर्नु हो मित्रहरू। हल्लेलुयाह, हल्लेलुयाह, हल्लेलुयाह। मत्ती 12:31 र 32 पदमा यसरी भन्नुहुन्छ प्रभुले, त्यसै कारण म तिमीहरूलाई भन्दछु, मानिसहरूले गरेको हरेक पाप र ईश्वर निन्दा क्षमा हुनेछ, तर पवित्र आत्माको विरुद्धमा गरिएको निन्दा क्षमा हुने छैन। कसैले मानिसको पुत्रको विरुद्धमा केही भन्यो भने त्यसलाई क्षमा हुनेछ, तर कसैले पवित्र आत्माको विरुद्धमा बोल्यो भने त्यसलाई यस युगमा र आउने युगमा पनि क्षमा हुने छैन। हल्लेलुयाह। त्यो भएको कारणले गर्दा हामीले पवित्र आत्माको निन्दा चाहिँ हामी जानी नजानिकन गर्छौँ भने हामीलाई चाहिँ क्षमा हुने छैन। त्यही भएर परमेश्वरको वचन बोल्दा चाहिँ हामीले होसियारी साथ बोल्नुपर्ने हुन्छ। हल्लेलुयाह। पवित्र आत्माको निन्दा गर्नेलाई चाहिँ यस युगमा र आउने युगमा क्षमा हुने छैन। हल्लेलुयाह। अनि परमेश्वरको वचन चाहिँ हामीले जे मन लाग्यो त्यही बाँड्न मिल्दैन, किनकि परमेश्वरको चाहिँ ठट्टा हुँदैन। परमेश्वर चाहिँ सत्य परमेश्वर हुनुहुन्छ र परमेश्वरमा कुनै रेला ठट्टा हुँदैन। हल्लेलुयाह। गलाती 6:7 पदमा यसरी लेखिएछ, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ है। हामीले गलत गरेर पनि कुनै बिउ जमिनमा झार्यौँ भने त्यो बिउ उम्रिन्छ, त्यही बिउले त्यो बिउ अनुसारको फल दिन्छ। त्यो भएको कारणले गर्दा हामीले चाहिँ हरेक समय बोल्दाखेरि चाहिँ सोचेर, नजानेको कुरा चाहिँ बुझेर मात्रै बोल्नुपर्ने हुन्छ मित्रहरू, परमेश्वरको वचन बोल्दाखेरि। हल्लेलुयाह। यदि हामीले कुनै कुरा बुझेको छैन भने चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ मुख चुप गर्नु नै राम्रो हुन्छ जस्तो लाग्छ है। नबुझिकन हामीले जे पाए त्यही बोल्न मिल्दैन, हामी चाहिँ शिक्षक बन्न मिल्दैन। याकुब 3:1 र 2 पदमा यसरी लेखेको छ, भाइ हो, तिमीहरूमध्ये धेरैजना शिक्षक नहो, किनकि तिमीहरू जान्दछौ हामी शिक्षा दिनेहरूको न्याय अझ कठोर रूपले हुनेछ, किनकि हामी सबै धेरै भुल गर्दछौँ। जुन मानिसले आफूले बोल्ने कुरामा भुल गर्दैन त्यसले आफ्ना सारा शरीरमा पनि लगाम लगाउन सक्छ र त्यो सिद्ध मानिस हुन्छ। आमेन। त्यही भएर प्रभुले यहाँनिर चाहिँ भन्नुहुन्छ याकुबको पुस्तकमा चाहिँ, तिमीहरूमध्ये धेरैजना शिक्षक नहो है। हामीहरूमध्ये चाहिँ धेरैजना शिक्षक हुन जरुरी छैन यदि हामीले जान्दैनौँ भने। र बोल्दाखेरि चाहिँ हामीले होसियारी साथ बोल्नुपर्ने हुन्छ। र यदि हामीलाई त्यो वचनको अर्थ आउँदैन, हामी वचनलाई बुझ्दैनौँ भने हाम्रो मुखमा चाहिँ लगाम लगाउनै राम्रो हुन्छ। हल्लेलुयाह, हल्लेलुयाह। हामी मानिसहरूले चाहिँ बोल्दाखेरि धेरै भुल गल्ती गर्ने भएको कारणले गर्दा चाहिँ जसरी हामीले चाहिँ आफूले बोल्ने कुरामा चाहिँ लगाम लगाउन सक्छौँ भने तब मात्रै हामी सिद्ध मानिस बन्न सक्छौँ। त्यही भएर हामीले चाहिँ हरेक समय वचन बोल्दा होसियारी रहनुपर्छ। अनि अन्य भाषाको अगमबाणीको विरोध गर्नुहुन्छ। यहाँनिर चाहिँ वचनमा भनेको छ आत्मिक वरदानको कुरा गरेको छ, पवित्र आत्माको वरदानको कुरा गरिएको छ। यो कुरा चाहिँ तपाईँ हामी सबैले बुझ्न जान्न जरुरी छ। त्यही भएर हामीले कुन वचनलाई हामी के भन्दैछौँ है, अन्य भाषा बोल्नेलाई शैतान बोलेको, शैतानले बोलेको, बाइबलमा शैतानले अन्य भाषा बोलेको भनेर काहीँ पनि लेखिएको छैन है। यहाँ कसैले बुझ्दैन भनेको छ वचनमा। अन्य भाषामा बोल्नेले चाहिँ परमेश्वरसँग बोल्दछ भनेको छ। हल्लेलुयाह, हल्लेलुयाह। यो चाहिँ परमेश्वरसँग बोलिने भाषा हो। अनि कतिले भन्नुहुन्छ अन्य भाषा चाहिँ संसारको भाषा हो है। यदि अन्य भाषा संसारको भाषा हुन्थ्यो भने विश्वासीले भन्दा बढी चाहिँ अन्य जातिहरूले संसारको भाषाहरू धेरै धेरै सिकेर बोलेको छ। के त्यो पनि पवित्र आत्माले दिनुभएको वरदान हो त? हल्लेलुयाह। त्यही भएर हामी होसियारी रहनुपर्छ। अन्य भाषा भनेको चाहिँ पवित्र आत्माको वरदान हो। हल्लेलुयाह, हल्लेलुयाह। हामी चाहिँ वचन अनुसार जिउन जरुरी छ। हामी चाहिँ अन्यलमा भयो जे मन लाग्यो त्यही बोल्न मिल्दैन है। हल्लेलुयाह, हल्लेलुयाह। पिता, पुत्र, पवित्र आत्मा येशू ख्रीष्टको जय होस्। हल्लेलुयाह। प्रभुले आशिष दिनुभएको होस्। हल्लेलुयाह।